नमस्कार, न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत प्रदेशमा भएका विकास र समृद्धिलाई मात्र नभई यस प्रदेशमा भएका राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक तथा सांस्कृतिक सबै खाले गतिविधिलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता खालका सम्भावनाहरूलाई राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो।
सरकारले संसद विघटन गरेपछि देशभरि विरोध सुरु भएसँगै विराटनगरमा पनि समर्थन गर्ने र विरोध गर्नेहरू सडकमा उत्रन थालेका छन्। दिनहुँ जसो सडक आन्दोलन हुन थालेको छ भने आन्दोलनमा उत्रनेहरूले भौतिक दूरी कायम गरेका त छैनन् नै, त्यसमाथि मास्कको प्रयोग थोरैले मात्र गरेका छन्। कोरोना महामारीबाट थलिएको देशमा राजनैतिक किचलोका कारण मानिसहरूले स्वास्थ्य सतर्कता नअपनाउँदा भोलिको दिनमा भयावह स्थिति आउन सक्ने पक्का देखिन्छ। विभिन्न राजनैतिक दलका कार्यकर्ताहरूले कोरोनाको प्रवाह नै नगरी संघीय सरकारले संसद विघटन गरेको विरोधमा र्याली निकालेर भिडभाड गर्दा सुरक्षा प्रदान गर्ने स्थानीय प्रशासनले पनि खासै केही गर्न सकेको छैन। प्रदेश नम्बर 1 मा मात्र 30,000 कोरोना संक्रमितहरू रहेका छन् भने 470 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। बेलायतमा नयाँ प्रजातिको भाइरस देखा परेको छ भने त्यो भाइरस छिमेकी देश भारतमा पनि भित्रिसकेको छ। नेपाल भारत मुख्य सीमा यति बेला बन्द रहेको छ, तर दिनहुँ जसो चोरबाटो हुँदै आवत जावत गर्नेहरूको भिड पनि रोकिएको छैन। 63 किलोमिटर खुल्ला सीमा रहेको मोरङमा सुरक्षा सतर्कतालाई कडा बनाइएको भए तापनि सुरक्षाकर्मीको आँखा छलेर वारपार गर्ने र सामान तस्करहरू मौलाइरहेका छन्। खुल्ला सीमाको फाइदा उठाउँदै करोडौंको सामान नेपालभित्र नै गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले पनि सुरक्षा व्यवस्था कडा बनाएको बताइरहँदा खुल्ला सीमाको फाइदा उठाउँदै नेपालीहरू भारतीय बजार जोगबनीमा सामान किनमेल गर्न दिनहुँ जसो हजारौंको संख्यामा जाने गरेका छन्। भारतले एकतर्फी रूपमा सीमा खोले पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा सिल गरेको छ। कोरोना महामारीका कारण बन्द भएका सबै क्षेत्र खुलिसकेका छन्, तर लामो समयदेखि मुख्य नाका बन्द हुँदा आवत जावतमा समस्या भएको भन्दै स्थानीयहरूले नाका खोल्न माग समेत गरेका छन्। यतिबेला देशमा राजनीतिले कोल्टे फेरेको र कोरोना महामारीको बेवास्ता गरेर सडक तताउनेहरूलाई स्वास्थ्य सतर्कता सम्बन्धी सामान्य जानकारी गराउने पहल गरेको जिल्ला प्रशासन कार्यालय मोरङले बताएको छ।
दर्शकवृन्द, कोरोना महामारीका कारण ठप्प भएका सबै क्षेत्र यति बेला खुलिसकेका छन्। नेपालमा सङ्क्रमितको सङ्ख्या घट्दै गएको भए तापनि यसलाई सहज रूपमा नलिन स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। बेलायतमा नयाँ प्रकारको प्रजातिको कोरोना सङ्क्रमण देखिएपछि छिमेकी राष्ट्र भारतमा पनि त्यो सङ्क्रमित भित्रिसकेको छ। भोलि नेपालमा पनि भित्रन सक्ने ठूलो सम्भावना देखिएको छ। प्रदेश 1मा यति बेला कोरोना सङ्क्रमितको सङ्ख्या लगभग 30,000 पुगेको छ भने 28,000 मानिसहरू डिस्चार्ज भएका छन्। 460 जनाले ज्यान गुमाएका छन् भने 30 जना प्रदेश बाहिरका रहेका छन्। मोरङमा मात्र 170 जना भन्दा बढीले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएका छन्। संसद विघटन भएपछि यति बेला सडकमा मानिसहरू न त मास्क लगाएका छन्, न त भौतिक दूरी नै कायम गरेका छन्। सडकमा समर्थन गर्ने र विरोध गर्ने त्यत्तिकै बढिरहेका छन् र भिडभाड त्यत्तिकै देखिएको छ। यो भिडभाडलाई कम गर्नको लागि र यो भिडभाडलाई जोगाउनको लागि, कोरोना सङ्क्रमणबाट जोगाउनको लागि स्थानीय प्रशासनले कस्तो भूमिका खेलेको छ त? आज हामी यसै विषयमा कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय मोरङका सिडिओ, जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार सबै आदरणीय श्रोताहरू।
अहिले हाम्रो यो जुन कोरोनाकै कुरा गरौँ होइन, अहिले मोरङमा चाहिँ कोरोनाको अवस्था कस्तो छ?
मोरङ जिल्ला कोरोनाबाट अलि धेरै प्रभावित जिल्लामध्ये एउटा पर्छ। पछि पहिलो चरणमा यहाँ धेरै नै सङ्क्रमण देखिएको थियो। त्यसमध्ये पनि विराटनगर महानगरपालिकामा सङ्क्रमणको दर निकै ठुलो थियो। पछिल्लो चरणमा यसको सङ्ख्या चाहिँ क्रमशः घट्दै गएको हामीले पाएका छौँ। अहिले पछि परीक्षण गरेको अथवा हुन त अहिले परीक्षण पनि कम छ, त्यद्यपि परीक्षण गरेको सङ्ख्याहरूमा पनि कम हुँदै गएको छ र हस्पिटलहरूमा बिरामीको सङ्ख्या पनि कम भएको देखिन्छ। जस्तै कोशी कोभिडमा अहिले आजको दिनमा 12 जना मात्रै मान्छेहरू छन्। अहिले अघिल्लो चरणमा हेर्दाखेरि यहाँ चाहिँ अलिकति भयावह हुने अवस्था पनि देखिएको थियो। यहाँ 178 जना मान्छेहरूको, मोरङ जिल्लाका मान्छेहरूको चाहिँ मृत्यु भयो कोशीमा, कोभिडमा अथवा हस्पिटलहरूमा अथवा धरानमा गएर विभिन्न ठाउँमा भयो। घरमा बसेका मान्छेहरूको पनि मृत्यु भयो। कुनै कुनै दिन त 8-9 जनासम्मको चाहिँ मृत्यु भएको अवस्था थियो। त्यसले हामीलाई अलिक डरलाग्दो अवस्था थियो। पछिल्लो चरणमा हस्पिटलहरूमा पनि अलिक सङ्ख्या घटेको छ। हामीले कोशी कोभिडमा बेड सङ्ख्या पनि बढाएका छौँ। अहिले त बेड खाली खाली अवस्था नै छ। त्यसले पछिल्लो ट्रेन्डले के देखाउँछ भन्दाखेरि सङ्ख्या घटेको छ। मान्छेहरू बिरामी भएर हस्पिटल जानुपर्छ भन्ने मान्छेहरू पनि कम छन्। थोरै परीक्षण पनि फेरि कम पनि भएको छ। सङ्क्रमण देखिएको भए अथवा रोगमा बढेको भए अथवा मान्छेहरूलाई अप्ठ्यारो अवस्था भएको भए त्यो प्रेसर चाहिँ हस्पिटलमा हुन्थ्यो।
यो अहिले कोभिड घटिरहेको छ होइन, सङ्ख्या घट्दै गइरहेको छ, परीक्षणको दायरा पनि घटेको छ, त्यसले गर्दाखेरि घटेको हो। यो हाम्रो यो कोरोना घट्नु चाहिँ खुसीको विषय हो कि चिन्ताको विषय हो?
होइन, अब रोग घट्नु त त्यसै पनि खुसीको विषय हो। हामीले दुई तिनवटा कुरा, एउटा हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउँदै गयौँ एक, यसको चाहिँ सङ्क्रमण फैलिने दर कम भयो दुई, त्यसपछि मान्छेमा सचेतना आयो तिन, अनि त्यस सँगसँगै अब उपचारमा जाने मान्छेहरू अथवा एकपल्ट एक किसिमको हर्ड इम्युनिटी जस्तो सबैतिर भइसकेर रोकियो अब चार, यी विभिन्न उपाय विभिन्न तरिकाहरूमध्ये केही भयो भन्नुपर्छ। र यसमा चाहिँ पहिले धेरै सङ्क्रमण बढेको र पछि क्रमशः कम हुँदै गएको अवस्थामा अहिले त खुसी नै मान्नुपर्छ। तर खुसी मानेर बस्ने अवस्था चाहिँ छैन, किनभनेदेखि कोरोनाको अवस्था अहिले हामी सुनिरहेका छौँ, दोस्रो लहर तेस्रो लहर आयो भनेर विभिन्न युरोपियन कन्ट्रीहरूमा देखिरहेका छौँ, लकडाउन भइरहेको अवस्था छ। र पछिल्लो चरणमा यो चाहिँ दक्षिण अफ्रिकाबाट सुरु भएको एउटा अर्को नयाँ प्रकारको भाइरस जुन अब बेलायतमा देखियो, त्यो हुँदै स्प्रेड आउट भएर अन्त पनि गयो। त्यो चाहिँ अझ सङ्क्रमण फैलिने त डर छ, धेरै छ भन्ने भएको छ। त्यसले गर्दाखेरि अब भोलि हामीसम्म पनि त्यो आइपुग्यो भनेदेखि त्यसकोबाट सतर्क रहनुपर्ने अवस्था पनि छ। यद्यपि सतर्कता जहिले पनि जरुरी छ। सङ्क्रामक रोगहरू यस्ता त आइ नै रहने छन्। त्यसमा कोभिडको सङ्ख्या अब टोटल्ली निर्मूल नभइसकेको अथवा हटिनसकेको अवस्था छ। खोप बनेको छ भनेर हामीले संसारभरि सुनेका छौँ, कतिपय देशहरूमा प्रयोग पनि भइसक्यो। यद्यपि खोप हामीसँग आइपुगेको अवस्था छैन। खोप आएर लगाएर त्यसको इम्युनाइजेसन गर्ने काम नभएसम्म हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। तर हिजोको भन्दा सहज अवस्था पक्का पनि भएको छ।
अहिले हामीले सडकमा मान्छेहरू देखिरहेका छौँ होइन, आन्दोलन र समर्थन गर्ने बराबरी नै छन् र सडक तताइरहेका छन्, जसले चाहिँ मास्क पनि लगाएका छैनन् र भौतिक दूरी पनि कायम गरेका छैनन्। यसमा चाहिँ के प्रशासनको आँखा पुग्न नसकेको हो कि तपाईँहरूले व्यवस्था गर्नुभएको?
होइन, अब यो पछिल्लो चरणमा राजनीतिक उतार चढाव अलिक थोरै भनौँ न, संसद विघटन भएको छ, राजनीतिक उतार चढाव भएको छ। अब दलहरू पनि आफू आफू विभाजित भएका छन् र विभिन्न दलहरूले यसको पक्ष विपक्षमा आफ्ना कार्यक्रमहरू गरिरहेका छन्। अब लोकतन्त्रमा त्यो स्वाभाविक प्रक्रिया हो। आफ्ना कुराहरू राख्नु, भन्नु, सडकमा जानु अथवा चित्त नबुझेका कुराहरूलाई नागरिकसँग पुर्याउनु, यी विविध कुराहरूलाई हामीले सम्मान गर्नै पर्छ, त्यो आफू भएका छन्। यद्यपि त्यस्तो कुराहरूमा टोटल्ली हामीले भनौँ न एकदमै के अरे कडी कडाउ गरेर रोक्न सक्ने अवस्था पनि रहँदैन, त्यसले फरक अवस्था सिर्जना गर्छ। यस्ता कार्यक्रमहरूमा भाग लिँदा आन्दोलनकारीहरू जो भाग लिनुभएको छ राजनीतिक रूपले सचेत हुनुहुन्छ, राजनीतिक रूपले बुझ्नुहुन्छ, राजनीतिक रूपले जान्ने मान्छेहरू हुनुहुन्छ र चेतनाको हिसाबले पनि बुझ्नुहुन्छ भने उहाँहरूले आफ्नो स्वास्थ्य अवस्थाप्रति सकारात्मक भएर हेरेर यसको बारेमा सचेत हुन चाहिँ जरुरी देखिन्छ। देखेका छौँ, तपाईँले भने जस्तै हामीलाई थाहा छ, धेरै विभिन्न राजनीतिक दलहरूले आफ्नो कार्यक्रमहरू गरिरहनु भएको छ। कार्यक्रम गर्ने सन्दर्भमा धेरै मास्क आएका छन् र मास्कहरू चाहिँ खालि अब त्यो भनौँ न मास्क बिना नै चलेको छ। यसबाट यदि कसैलाई केही व्यक्तिलाई सङ्क्रमण, एक दुईजनालाई सङ्क्रमण भयो भने यसबाट ठुलो समुदाय, समूह र क्षेत्रमा त्यसको प्रभाव पर्न सक्छ। यसतर्फ उहाँहरूले सचेतना बनाउनु जरुरी छ। त्यसमा अब हामीले केही पनि यसमा हामीले चाहिँ अब भन्ने, जानकारी गराउने, यसो गर्नुहोस् है भन्ने बाहेक अरू केही भनेका छैनौँ।
प्रशासनले के गरेको छ?
अब यसमा रोक्न गयो, यसो यसो गर्नु भन्यो भने अब प्रतिबन्ध लगायो भन्ने किसिमको आउनुहुन्छ, अब त्यो फरक देखिन्छ, त्यसरी गर्नु पनि भएन।
राजनीतिक दबाब।
हामीले चाहिँ के छ भने अब सडकमा गएर मान्छेहरू जसले गर्दै हुनुहुन्छ उहाँहरूले तोडफोड नगर्ने गरी आफ्ना कुराहरू बिना हात हतियार अब शान्तिपूर्वक भेला भएर हिँड्ने कुरामा हामीले त रोक्ने, हस्तक्षेप गर्ने त्यति गर्न जरुरी छैन, गर्दा पनि गर्दैनौँ। तर त्यसको अर्थ यो होइन कि अब उहाँहरूले पूर्ण रूपमा अहिले चाहिँ अरूको नर्मल अवस्था जस्तै भनौँ न मास्क समेत नलाइकन हिँड्नुभयो भने उहाँ स्वास्थ्यप्रति त्यो संवेदनशील हुनु भएन भन्ने देखिन्छ। त्यसमा संवेदनशील होइदिनुहोस् भन्ने हाम्रो आग्रह हो र हामीले भन्दा पनि त्यही भन्ने हो र उहाँ दलहरूलाई पनि हामीले समय भन्दाखेरि चाहिँ छलफल हुँदा चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड पनि तपाईँहरूले पालना गरिदिनुहोस् भनेर हामीले निरन्तर रूपमा भनेका छौँ। अब त्यो उहाँहरूको जिम्मेवारीभित्र पर्छ भन्ने कुरा लाग्छ, किनभने स्वास्थ्यको क्षेत्रमा अहिले देख्यो भने राज्यले कति अरबौँ रुपियाँ लगानी गरेको छ, राज्यका सबै संयन्त्रहरूले नसक्ने अवस्था पनि हिजो आयो र हिजो राज्यले निःशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउँदा गराउँदै नसकेर अब भनौँ न सबै कुरा नसकिने अवस्था भयो भनेर ल औषधि के अरे नसक्ने, निःशुल्क गर्न नसक्ने भन्ने किसिमले पनि आयो र फेरि पछि राज्यले चाहिँ अब होइन जति भए पनि कोरोनालाई चाहिँ निःशुल्कै उपचार गरिदिने भन्ने गरेको छ। एउटा अवस्था के बुझ्नु पर्यो भने सबैलाई त्यस एकै किसिमले हिजो चाहिँ ठुलो मास स्केलमा बनाउँदाखेरि गर्न सकेको अवस्था हो भने भोलि त्यस्तै आयो भने हामी सम्भावना समस्यामा पर्छौँ भन्ने कुरा चाहिँ सर्वसाधारणले बुझिदिनुपर्छ। त्यसमा आम नागरिकहरू जो राजनीतिक रूपमा संलग्न हुनुहुन्छ, अब पक्ष वा विपक्षमा रहनु भएको छ, सडकमा हुनुहुन्छ अथवा चाहिँ त्यसको समर्थनमा हुनुहुन्छ वा विपक्षमा हुनुहुन्छ, फरक विषय हो। त्यो जहाँ भए पनि उहाँले स्वास्थ्य मापदण्ड पालना गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र गर्नु पनि पर्छ।
जिल्ला प्रशासन कार्यालयले कोरोना सचेतनाको लागि के के काम गर्नुभएको छ, के गर्नुभएको छ?
होइन, अहिले पहिले त अब धेरैवटा काम भए हामीले गरी पनि राख्यौँ र पछिल्लो चरणमा खासै धेरै अहिलेको चरणमा भन्नुहुन्छ भने खास धेरै काम भइरहेको छैन। यहाँ दुई तिनवटा कुरा छन्। जिल्ला प्रशासन कार्यालय भने कोभिडको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीले चाहिँ यो डिसिसिएमसीको चेयरको रूपमा काम गर्छ। जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष पनि प्रमुख जिल्ला अधिकारी आफै हो र यसर्थ जिल्लामा घटेका जुनसुकै पनि विपदको सन्दर्भमा हाम्रो जिम्मेवारी रहन्छ, गर्छौँ। तर सँगसँगै अब पछिल्लो चरणमा के देखियो भन्नुहुन्छ भने यहाँ प्रदेश मन्त्रालयहरू पनि छन्। सामाजिक विकास मन्त्रालयले पनि आफ्नो कामहरू त्यहाँ गरि नै रहेको छ। सामाजिक विकास मन्त्रालय मार्फत जस्तै हस्पिटलका कामहरू अथवा बेडहरू थप्ने अथवा त्यसलाई स्तरोन्नति गर्ने लगायतका कामहरूदेखि लिएर विभिन्न काममा सामाजिक विकास मन्त्रालय आफै संलग्न छ। जसरी त्यसै गरी प्रयोगशाला बनाउने, त्यसै गरी प्रदेश स्तरीय प्रयोगशालाहरू, प्रदेश स्तरीय चाहिँ स्वाब सङ्कलन केन्द्रहरू, मेसिन खरिदहरू लगायतका कामहरू जुन आफ्नो जिम्मेवारीभित्र पर्छ उसले पनि गरिरहेको छ, प्रदेशले पनि गरिरहेको छ। प्रदेश स्तरीय अब जुन मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहेको प्रदेश स्तरीय पिसिसिएमसी भन्छौँ हामी, त्यसले पनि सङ्कट व्यवस्थापन केन्द्र, त्यसले पनि काम गरिरहेको छ। यी सबै समग्रमा हेर्दाखेरि अहिले हामीले चाहिँ भनौँ यतिखेर चाहिँ कोभिडकै लागि भनेर छुट्टै केही कार्यक्रम गरेका छौँ। जस्तै क्वारेन्टाइन, यतिखेर क्वारेन्टाइन छैनन्, आइसोलेसन यतिखेर आइसोलेसन एउटा पनि छैन, सबै लगभग आइसोलेसन बन्द भइसकेका छन्। अहिले हाम्रो मुख्य उपचार केन्द्रित ध्यान केन्द्र भनेको चाहिँ ध्यान केन्द्रित केमा भएको छ भन्दाखेरि उपचार गराउने कुराहरूमा। उपचार गराउने कहाँ? हस्पिटलमा, सरकारी हस्पिटलमा। सरकारी हस्पिटलमा हिजो मात्रै भर्खर अस्ति केही हप्ता अगाडि चाहिँ त्यहाँ हाम्रो 110 शैय्याको चाहिँ बेड थपिएको अवस्था छ। त्यसमा चाहिँ भेन्टिलेटर सहितका बेडहरू थपिए। अहिले तर त्यसको त्यो अवस्था त्यसलाई प्रयोग गर्नुपर्ने अवस्था आइपुगेको छैन, किनभने मैले अघि नै भने 12 जना मात्रै सङ्ख्या छ। त्यसो हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ उपचार गराउने कुराहरू र त्यसलाई चाहिँ जुन परीक्षण गर्ने कुरा हुन्छ त्यसलाई चाहिँ त्यसतर्फ ध्यान दिँदा मात्रै पुग्ने अवस्था भएको हुनाले धेरै अन्य कामहरू गरिरहनु परेको अवस्था छैन। त्यस्तो अवस्था पनि आइपरेको छैन। भोलि पऱ्यो भने हामी गरिहाल्छौँ। र हामीले गरेका चाहिँ जुन अब हाम्रो होल्डिङ सेन्टर थियो, होल्डिङ सेन्टर पनि हामीले बन्द गरिदियौँ, आइसोलेसनहरू सबै बन्द भइसके। त्यस पछाडिको काममा उपचारका कामहरूमा चाहिँ हस्पिटलबाट भइरहेको हुनाले त्यति धेरै कामहरू भएको छैन। हामीले सङ्घ संस्था निकायहरूलाई भनेर प्रचार प्रसार गरिदिनका लागि अनुरोध चाहिँ गरिरहेका छौँ। जस्तै मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन लगायतका सङ्घ संस्थाहरूलाई चाहिँ यसको बारेमा प्रचार प्रसार गरिदिनुहोस्। छप एकैचोटि सकियो भने जस्तो गरियो भनेदेखि समस्या हुन्छ। तर त्यो सँगसँगै अर्को जोडिएको विषय चाहिँ अहिलेसम्म पनि हाम्रो अन्तर्राष्ट्रिय सीमा खुल्ला छैन। अन्तर्राष्ट्रिय सीमा खुल्ला नभएको कारणले गर्दाखेरि आवत जावत अझै पनि भनौँ न जानलाई त सहजै छ, केही समस्या देखेको छैन। भारततर्फ सबै सीमा खुल्ला छ, भारतले रोकेको अवस्था छैन, तर हामीले आउनलाई रोकिरहेका छौँ। आउनले रोकेको कारणले गर्दाखेरि वैध बाटोबाट कम आउने र अवैध बाटोबाट भागेर निस्केर अर्को छलेर डाइभर्ट भएर अन्तबाट आउने यो एउटा चाहिँ प्रवृत्ति छ, त्यो अझै पनि देखिएको छ, नदेखिएको अवस्था चाहिँ होइन। त्यसले हामीलाई चुनौती पनि थपिदिएको छ। सिमाना व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चुनौती थपिएको छ र कस्तो मान्छे कसरी आउँछ, कहाँदेखि आउँछ भन्ने कुरा हो। जस्तै अमेरिका के अरे बेलायतको कुरा आयो, बेलायतबाट आएको कोही मान्छे दिल्ली आयो अथवा बागडोग्रा आयो, बागडोग्राबाट सडकको बाटो भएर हामी कहाँ छिर्यो भने भनौँ न जुन अहिले हामीले भनिरहेको छौँ मास अलिक छिटो फैलिने खालको कोभिड देखिएको छ भने त्यस्तो अवस्थामा चाहिँ समस्या हुनसक्छ। त्योभन्दा अन्य कुरामा चाहिँ अहिले देखिएका छैन। र अहिले हामीलाई प्रेसर भनेको चाहिँ यो समयमा मैले अघि भने होल्डिङ सेन्टर छैन, आइसोलेसन सेन्टर छैन, अनि त्यसपछि क्वारेन्टाइनहरू बन्द भइसकेका छन्, सबै बन्द भइसकेका छन्। हस्पिटलले उपचार गर्दै गर्दाखेरि चाहिँ हामीलाई अब त्यही यो सबभन्दा धेरै प्रेसर भनेको चाहिँ अनि त्यो सीमामा।
सीमा अहिले यति बेला बन्द छ र लुकीछिपी आउने मान्छेहरू पनि आइरहेका छन्। 63 किलोमिटर सीमा छ हाम्रो मोरङमा।
लुकी छिपी आउने मान्छेहरूलाई कन्ट्रोल गर्नलाई प्रशासनले कस्तो खालको पहल चालेको छ र सुरक्षाकर्मीहरू कति थपेर राखेको छ या सुरक्षाकर्मी कम भएको कारणले चाहिँ मान्छेहरू लुकी छिपी आउनु
अब होइन, त्यस्तो पनि होइन ताराजी, होइन। हामी कहाँ त सुरक्षाकर्मीहरू अब सशस्त्र प्रहरी बलका विभिन्न बिओपी हरू त्यो स्थापना भएर काम गरिरहेका छन्। पूर्वमा तल भनौँ रतुवामाईदेखि लिएर हामी पश्चिममा यहाँ विराटनगरसँगै हामी विभिन्न ठाउँमा बिओपीहरू छन्, त्यहाँ सँगसँगै बसेका छन्, अस्थायी बनाएर पनि बसेका छौँ। अब करिब 400 500 भन्दा बढी चाहिँ सशस्त्र प्रहरी बलका चाहिँ सुरक्षाकर्मी साथीहरू त्यहाँ हुनुहुन्छ। नेपाल प्रहरीको सीमा सुरक्षा चौकीहरू त्यहाँ छन्। यद्यपि त अघि नै भन्नुभयो 63 किलोमिटर लामो छ, 37वटा त आउने जाने नाकाहरू पोइन्टहरू नै थिए पहिले नै, होइन। अन्त त्यो सँगसँगै अन्त खोला खासै धेरै छैन, सीमा छैन, सीमा जहाँबाट जतिखेर जसरी आए पनि हुने अवस्था छ। त्यसैले हातेमालो गरेर साङ्लो बनाएर बस्ने अवस्था पनि होइन सुरक्षाकर्मी भनेको। त्यो अवस्थाले गर्दा काहीँ न काहीँबाट काहीँ लुकेर छिपेर भागेर आउने मान्छेहरूलाई त्यति गाह्रो अवस्था चाहिँ छैन। म यहाँ देखेको देख्दाखेरि जस्तै हाम्रो चाहिँ जस्तै म यहीँ भन्छु जोगबनीको मुख्य नाकाबाट आउँदैनन्, अर्कोतिरबाट दरियातिरबाट अथवा अर्कोतिरबाट अथवा तल अर्को भागबाट आएको चाहिँ हामीलाई थाहा छ, देखेका छौँ।
अहिले
त्यसपछि जब प्रहरी गयो त्यसपछि बस्ने अनि प्रहरी यताउति अथवा सुरक्षाकर्मीहरू यताउति लाग्ने बित्तिकै छ र यसबाट चुनौती थपिएको छ। म अहिले पनि भन्छु, पहिले सुरुमा पनि विराटनगरमा जति जसरी आउटब्रेक भयो, एक किसिमको नियन्त्रणमा भइसकेको चाहिँ कोरोना त्यो आउटब्रेक हुन मुख्य कारणमध्ये के थियो भने यसरी विभिन्न हाम्रा उद्योग प्रतिष्ठानहरूमा चाहिँ विभिन्न किसिमले लुकाएर ल्याइएका श्रमिकहरू र त्यसै गरी भागेर आउने मान्छेहरू दुइटै कारणले चाहिँ समस्या सिर्जना भएको थियो। र भोलिका दिनमा यदि समस्या भयो भने त हामीलाई हुन्छ। तर एउटा खुसीको कुरा चाहिँ के छ भने जस्तै सीमामा जोडिएका गाउँहरू भारतका जुन छन्, जोगबनी भयो, अन्य गाउँहरू भए, ती गाउँहरूमा पनि ठुलो सङ्ख्यामा चाहिँ छ रहेको त्यो अवस्था देखिँदैन।
यो तस्करी बढिरहेको छ, गोरु गाईहरूको तस्करी पनि बढिरहेको छ होइन। अहिले जुन बोर्डर बन्द छ, खुल्ला सीमाको कारण चाहिँ तस्करी पनि बढेको छ, तर यो सुरक्षाकर्मीसँगै मिलेर चाहिँ तस्करहरूले चाहिँ तस्करी गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। यसमा तपाईँ कतिको
होइन, यसमा तपाईँले भनेको कुरा चाहिँ अब कतिसम्म सही छ त्यो त बुझ्नु पनि पर्छ। यद्यपि यो गोरु तस्करी हुने कुरा चाहिँ हामीले पनि जानकारी पाएको। गोरु चाहिँ फेरि कस्तो रहेछ भने भन्सार काटेर लानु नै पाइन्छ अरे। गोरु चाहिँ गाई पाइँदैन, गोरु चाहिँ 100 रुपियाँ एक ट्रकै कति अथवा प्रति गाई गोरु चाहिँ पाउँछ, तर त्यसरी पनि हामीले दिने गरेको छैनौँ, भन्सारबाट त जाँदै जाँदैन, एउटा विषय। दोस्रो विषय, त्यसरी तस्कर हुने ठाउँमा जहाँ छ समातेर ल्याएर गरिरहेकै छन्, निरन्तर रूपमा हामीले सूचना पाएको ठाउँमा गरिरहेका छौँ। र त्यसको एउटा टेक्निकल समस्या चाहिँ कस्तो हुँदो रहेछ भने गोरु समात्यो, समातेर ल्यायो, अब त्यहाँ पाल्यो, फेरि पाल्ने ठाउँ राख्ने ठाउँ छैन, फेरि ल्याएर भन्सार बुझायो, फेरि भन्सारबाट एउटै गोरु अथवा एउटा गाई चाहिँ 3 पटक 4 पटक 5 पटकसम्म भेटिएको अवस्था चाहिँ छ कि दोहोरी दोहोरी, किनभने यहाँ लिलामी गऱ्यो फेरि सकारेर त्यही पुग्ने अवस्था चाहिँ हामीले देखेका छौँ।
दोहोऱ्याइ दोहोरी दोहोरी दोहोरी
त्यो एउटा अवस्था चाहिँ छ। तर हामीले थाहा पाएसम्म जानेसम्म हामीले सबै सुरक्षा निकायहरूलाई भनेका छौँ यो किसिमको गाई गोरु निकासी अब जुन हामीले गरेका छैनौँ, हुन दिन्नौँ। र तस्करी अब काहीँ अब कस्तोसम्म देखिएको छ भन्नुहुन्छ भने सीमा छ, सीमामा के गरिदिने, त्यहीँ लगेर बाँध्ने, चराउँदै लगेर राख्ने, अनि जब बिहान बेलुका यताउति हुन्छ त्यो वारिपारी त्यो अब त एकदम हरेक कुरा खुल्ला छ नि त, त्यसले पनि देखिएको छ। 10 गजामा दिनभरि चलिरहेको गाई त्यो अवस्था होला। तर त्यसरी अब धेरै भनौँ न त्यति धेरै गरेर अब मैले चराउँदै गरेको गाई उता वारिपारी गऱ्यो भन्ने बाहेक, भन्ने अवस्थामा बाहेक त भनौँ न नियोजित रूपमा अथवा ठुल्ठुलो सङ्ख्यामा राखेर हिँडाउँदै लगेर त्यो वारिपारी गर्न सक्ने अवस्था चाहिँ छैन, गरेको छैनन्। यसर्थ तस्करी त्यसरी छ भन्ने कुरा अलिअलि सुनेको नसुने, तपाईँले भने जस्तै मैले पनि सुनेको छु, तर मैले बुझेसम्म थाहा पाएसम्म हामी निरन्तर रूपमा लागेका छौँ, गरेका छौँ। हाम्रो सुरक्षाकर्मी साथीहरू हामी पनि अब म पनि एक दुई ठाउँमा गएको छु बिचमा, ती सबै जाँदाखेरि त्यस्तो लाग्दैन र भयो भने रोक्ने काम हामी गर्छौँ, भइरहेको पनि छ।
यो त एउटा गाई गोरुको तस्करी भयो होइन। अस्ति भर्खर हामीले विराटनगर बजारबाट पनि 33 लाखको कपडा बरामद गऱ्यौँ। जब बोर्डर बन्द छ, कपडा आउने ठाउँ छैन, लुकी छिपी ल्याएका। अनि त्यस्तै बोर्डरका छेउछेउमा ती झुप्राहरूमा पनि धेरै जसो अहिले तस्करी यति बढेको छ, यति सामान भेटिएको छ, अहिले जाडोको सामानहरू त्यति नै भेटिएको छ। अब यसलाई रोक्नलाई हामीले के पहल गरेको छौँ?
होइन, पहल त यस्तो छ, एउटा राजस्व चुहावट नियन्त्रण समिति भन्ने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति हुन्छ। त्यसमा सुरक्षा निकाय, राजस्व, भन्सार, कर र त्यसपछि राष्ट्रिय के अरे राजस्व अनुसन्धान विभागका कर्मचारी साथीहरू हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ। त्यो बैठक पनि हामीले बसेका छौँ। निरन्तर रूपमा हामीले सुरक्षाकर्मी साथीहरूलाई भनिरहेका छौँ, कुनै पनि किसिमको यो किसिमको चाहिँ चुहावट अथवा यो किसिमको तस्करी सही छैन। तस्करी भनेको तस्करी हो, त्यो कुनै पनि हालतमा आउनुहुन्न, तर विभिन्न बहानामा आउँछ। कतिसम्म तपाईँलाई म सेयर गर्छु भने एउटा सानो बच्चा छ, सानो बच्चा क्या अहिले त स्कुल बिदा छ नि, 8-9 वर्षको बच्चा छ, उसलाई मिल्ने दुईवटा तिनवटा चारवटा के अरे ज्याकेट लगाएर बच्चा वारिपारी गरेर पनि भएकोसम्म हामीलेसम्म पाएको छौँ। हामीले निरन्तर रूपमा लागेका छौँ। त्यो संलग्न, त्यो ग्रुपमा संलग्न भएका केही व्यक्तिलाई ल्याएर सार्वजनिक मुद्दा पनि चलाएका छौँ, निरन्तर रूपमा समातिरहेका छौँ। त्यो मात्रै होइन, कहिले चाहिँ विभिन्न किसिमका सामानहरू भेटेका छन्, कहिले के भेटेका छन्, सामानदेखि लिएर कपडादेखि लिएर त्यो भइरहेछ। र हामी कहाँ तस्करी अब के हुन्छ के हुन्न भन्ने कुरा तपाईँलाई म एउटा सानो उदाहरण सुनाउँछु। जस्तै प्याज तपाईँले मान्नुहोस्, केही समय अगाडि प्याज के अरे भारतले प्रतिबन्ध लगायो। भारतले प्रतिबन्ध लगाइसके पछाडि यहाँ चाहिँ अलिकति एक्कासी भाउ पनि बढ्यो, थोरै अलिकति थोरै 1-2 रुपियाँ घट्यो, 5-10 रुपियाँ घट्यो होला, धेरै भाउ बढ्यो। भाउ बढिसकेपछि हामीले गोदामदेखि लिएर सबै सर्च गऱ्यौँ। सर्च गर्दा कहीँ पनि गोदाममा प्याज छैन। अनि त्यो गोदाममा प्याज छैन होइन, त्यो कालोबजारीले दुईजना मान्छेलाई ल्याएर कालोबजारीको मुद्दा पनि चलाइराखेका छौँ।
एउटालाई कारवाही पनि गर्यो, दुईजनालाई।
अब त्यसपछि गोदाममा पनि प्याज छैन, भन्सारबाट नियमित प्रक्रिया तिरेर पैसा प्याज आएको पनि छैन। तर तपाईँले एउटा कुरा गर्नुहोस्, अहिले कुनै पनि बजारमा कहिले पनि प्याज सर्टेज पनि भएन। हामीले नियन्त्रण गरिरहेका छौँ भन्दै गर्दाखेरि पनि सानो सानो झोला पोका केबाट अथवा त्यसै गरी तपाईँले भनेको कुनै न कुनै माध्यमबाट आएको छ भन्ने नै भयो। र यस्तो यो प्रक्रिया चाहिँ प्याजमा मात्रै हुन्न, अरू कुरामा पनि हुन्छ। त्यसैले लत्ता कपडा अब त्यो खाद्यान्न अथवा त्यस पछाडि सामान कुराहरू अन्य कुराहरू जुन सजिलै ल्याउन सकिन्छ। अब कहिलेकाहीँ समातेर कारवाही गर्नुहोस्, त्यस्तो कुरा जस्तै मान्नुहोस् एउटा मान्छेले 10 केजी 15 केजी चिनी लिएर आएको छ, त मेरो छोरीको बिहे छ अथवा घरमा चाहिन्छ, म घर लान्छु भन्यो, त्यसलाई
प्रहरीहरूले पनि त्यस्तै खालकोलाई चाहिँ पक्रिँदो रहेछन्। थोरै जसले लिएर आउँछ त्यसलाई चाहिँ पक्रिने, जसले तस्करी गरेर धेरै धेरै सामान निकाल्छ त्यसलाई चाहिँ नपक्रिने, त्यस्तैलाई छोडिदिने गरिरहेको छन्।
त्यस्तो त्यस्तो नहुनुपर्ने हो। र त्यस्तो तपाईँले भने जस्तो नहुनुपर्छ भन्ने नै हो हाम्रो कुरा चाहिँ। त्यस्तो छ भने छानबिन गर्नुपर्छ, कारबाहीको दायरा ल्याउनुपर्छ, त्यो गर्नु विषय एउटा भयो। तर मलाई लाग्छ त्यसो गरेको अवस्था छैन। निरन्तर रूपमा यहाँ अस्तिले हामीले तिनवटा जिल्लाको के अरे सिडिओ साहबहरू, त्यहाँको प्रहरी सशस्त्र लगायतको अनि यहाँको दुइटै डिआइजीहरू बसेर यस विषयमा फेरि छलफल पनि गऱ्यौँ, कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामी लागि पनि राखेका छौँ। त्यो मात्रै होइन, यो हामीले अलिकति आएको भनेको चाहिँ जस्तै सीमामा रहेका पेट्रोल पम्पहरूबाट ठुलो मात्रामा के हुन्छ, पेट्रोलियम पदार्थ समुद्र जान्छ।
पेट्रोल हो, डिजल लगिराखेको छ।
अहिले यहाँको भन्दा उताको चाहिँ महँगो छ, यता सस्तो छ। यो एउटा विषय छ। यही खुला सीमाका कारणले गर्दाखेरि तपाईँको हामीसँग कतिपय कुराहरू यहाँ आउने, उता जाने, अनि उताका सामानहरू यता आउने, त्यसपछि भन्सारमा छलिएर आउने, यो चाहिँ देखिँदो रहेछ। अलिअलि के के कुराहरू छन् सानो सानो स्केलमा आउने, तर ठुलो जम्मा परिणाम जम्मा हुने एउटा विषय, ठुलो तस्करीमा मिलेमतोमा गर्ने दोस्रो विषय, र अब भनौँ छल्दै ल्याउने विषय, त्यस्ता विषयहरू भए। यी सबै विषयप्रति सुरक्षाकर्मीहरू पनि संवेदनशील छन्, उहाँहरूलाई पनि लगाइएको छ। हामी पनि संलग्न सबै व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर लागिरहेका छौँ। सधैँभरि यसको नियन्त्रण गर्न लागेका छौँ, हिँडिरहेका छौँ र लाग्छौँ पनि। र अझ धेरै, अझ भनौँ न, अझ कतिपय ठाउँहरूमा लुकेका अथवा भएका कुराहरू छन् भने त्यसलाई पनि कारवाहीको दायरामा ल्याउँदै जान्छौँ, गर्छौँ।
अब हामी फेरि पुनः फर्केर कोरोनासँगै कुरा गरौँ। यो नयाँ प्रजातिको कोरोना भित्रिसकेको छ, यसलाई कन्ट्रोल गर्नको लागि अबका दिनमा हामी के गर्छौँ?
अब त्यसको लागि के गर्ने भनेर अहिलेसम्म छुट्टै योजना चाहिँ बनाइसकेको अवस्था छैन होइन। अब त्यो त हामीले पनि थाहा पाएका छौँ। हामीलाई आज चिठी पनि माथि सिसिएमसीबाट पनि एउटा चिठी चाहिँ पत्राचार भएर आएको छ। त्यसको लागि छुट्टै बैठक बसेर अब पहिलेकै जस्तै सतर्कता अपनाउनु पर्ने हो कि जस्तो पनि लागेको छ। हिजोको जस्तो अवस्थामा पुग्नुपर्छ कि, जस्तै भनौँ न केही कुरा सतर्क हुने, आउने जाने मान्छेको चेक गर्ने, नियमित त्यसमा चेकिङमा लैजाने होइन, त्यसपछि परीक्षण गर्ने, यो एउटा काम गर्नुपर्ने छ। त्योभन्दा पनि हामी यहाँ सिधै त्यो हामी कहाँ आइपुग्दैन, आउने भनेको व्यक्ति मार्फतै हो। त्यसर्थ तर कति व्यक्तिहरू हामीसँग आउँछन् त त्यसमा चाहिँ त्यसको पनि अवस्था हेर्नुपर्छ। जस्तै बेलायतबाट भारत, भारत हुँदै हामी कहाँ आइपुग्छन् कि हामी कहाँ सिधै अन्तर्राष्ट्रिय विमानस्थल छैन, त्यसले त एउटा रोकिन्छ। तर भनौँ जमिनबाट अथवा चाहिँ भारतबाट अथवा कुनै भागबाट यहाँ भारत आइने अथवा बागडोग्रा हुने अथवा कुनै ठाउँबाट आएर हामी कहाँ छिर्ने त्यो खालको विदेशी छन् भने हेर्नुपर्छ। तर त्यो विदेशीहरूलाई पनि छुट्टै त्यसरी आउने छुट्टै अब व्यवस्था नभएको र सुइसी पहिले जस्तै टुरिस्ट भिसामा अथवा कुनैमा आउन सक्ने अवस्था तत्काल नरहेको हुनाले आइहाल्छन् भन्ने चाहिँ मलाई लागेको छैन। ठुलो मास स्केलमा आउटब्रेक भयो भने त्यही अनुसार योजना बनाएर अगाडि बढ्नुपर्छ।
अन्त्यमा एउटा क्वेसन सोध्न मन लाग्यो। तपाईँको सुरक्षाकर्मीहरू खटिरहेका छन् फ्रन्ट लाइनमा होइन, कोरोना हुँदाखेरि पनि उनीहरू नै अगाडि थिए, बोर्डरमा पनि उनीहरू नै छन्, अस्पतालमा बिरामी ल्याउनदेखि लिएर बिरामी पुर्याउनसम्म र त्यो कोरोना लागेको लासलाई घाटसम्म पुर्याउन पनि सुरक्षाकर्मीले गरिरहेको छ काम होइन। उनीहरूलाई चाहिँ तपाईँ यो सरकारले अतिरिक्त भत्ता दिने भनेको थियो, त्यो अहिलेसम्म पाएको छैन भनेर गुनासो गरिरहेका छन्, त्यसमा तपाईँहरूले के पहल गर्नुभएको छ?
होइन, अब यस्तो हो, हामीले काम गरेका छन् भन्ने कुरा तपाईँले भन्नुभयो हो, त्यही हो। जस्तै सब व्यवस्थापनमा नेपाली सेना लागेको छ, प्रहरी लागेको छ, त्यसरी सबै काममा अब प्रहरी बिना त मलाई लाग्छ हामीले कतिपय कामहरू यो गर्न सक्ने अवस्था पनि रहन्छ। कतिपय कति ठाउँमा हामीले भागेका मान्छेलाई समात्दै पनि ल्याउँला, यो सबै गरेका छौँ। मलाई अब यस तपाईँले भनेपछि पनि थाहा सुन्दैछु होइन, पाए पाए छैनन् मैले पनि बुझ्नुपर्छ। अब पाउनुपर्छ भनेर हाम्रो मान्यता हो। हुन त राज्यको अवस्था कसरी छ, ढुकुटीको अवस्था के छ होइन, दिन सक्ने अवस्था छ कि छैन, सबै कुराहरू हामीले हेर्नुपर्छ। त्यसै मैले सिधै त भन्न सक्दिनँ। यद्यपि केन्द्र बनाउन चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायसँग यसरी पाउनुपर्छ है भनेर हामीले भनिदिने, अनुरोध गर्ने, जानकारी गराउने, नपाएको कुरालाई भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। त्योभन्दा बढी त मैले अब के गर्न सक्छु र मेरो आफ्नो ठाउँबाट उहाँलाई सिफारिस गर्ने, अनुरोध गर्ने अनि जानकारी गराउने काम चाहिँ हुन्छ। त्योभन्दा बढी चाहिँ मैले गर्न सक्छु जस्तो मलाई लाग्दैन, तर त्यो काम चाहिँ हामी गर्छौँ।
धन्यवाद श्री साहब, आज हामीलाई टाइम दिनुभएकोमा।
अरू धेरै विषय सोध्नुहुन्छ जस्तो लागेको थियो। ठिक छ, जे छ हाम्रो समग्र विषयमा हामी छलफल गऱ्यौँ। ताराजी, तपाईँको टिम, सम्पूर्ण टिमलाई आज बोलाएर छलफल गराउनु भयो, म धेरै धेरै आभारी छु। र आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू जसले हामीलाई देखिरहनुहुन्छ उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। र कुनै सुझाव, गुनासा, जिज्ञासाहरू रह्यो भनेदेखि यहाँले हामीलाई निरन्तर रूपमा फोन अथवा हाम्रा सम्पर्क माध्यमबाट सम्पर्क गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु र धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको प्रदेश बस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ विषय र सन्दर्भका साथ आउने बाचा गर्दै सहकर्मी धीरज दाहालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।